Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? आज फेरि निस्किएकोमा एकैछिन बाहिर। आजको ब्लगमा नि घुमेको रहनेछ। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। म चाहिँ ड्युटीबाट आएर तरकारी सरकारी पकाएर अनि एकैछिन बाहिर निस्केको घुम्नलाई। घुम्नलाई भन्दा पनि मलाई चाहिँ क्रिमवाला एउटा ब्रेड अस्ति खाएको के, त्यो लिन आएको थिएँ, खोज्न आएको छु बाई the way. कस्तो एरियामा हेर्नु, बाटो काट्न यस्तो गाह्रो, रेड लाइट नभएर होइन। म चाहिँ बेकरीतिर चाहिँ छिरेको। बेकरीतिर चाहिँ अस्ति नै खाएको त्यो क्रिमवाला चाहिँ देखेन। होइन नि। यसमा क्रिम छ कि छैन, हुनसक्छ। ल, في كريم جوا मालुम। ओके, अझै के रोटी हेर्नु यहाँ पुरा कति ठुल्ठुलो लिइहालेँ मैले। एक खोज्न आएको थिएँ, तर यसको भित्र क्रिम चाहिँ छ कि छैन थाहा भएन। एकचोटि टेस्ट गरेपछि थाहा हुन्छ होइन। अस्ति नै रमदानमा म खाएको थिएँ, यस्तो मिठो लाग्यो चाहिँ, आज चाहिँ लैजाऊँ भनेर बेकरीतिर छिरेको। अब यतातिर घुमिहालौँ चिसोतिर। यहाँ चाहिँ एउटा कुरा चाहिँ नपाउने के, सुकेको नरिवल चाहिँ नपाउने के अचम्म। मलाई फेरि त्यो सुकेको नरिवल खिरमा हालेर यस्तो खान मन लागेको छ। छोक्रा चाहिँ जति पनि पाउने, अनि सुकेको नरिवल चाहिँ नपाउने के। यता चाहिँ इन्डियन टचहरूतिर चाहिँ जानुपर्छ हेरौँ। यता चाहिँ के के हो यो? 5 रियाल म्याक्रोनी रहेछ। नै, यतै यतै हुन छ भने यस्तै हो इन्डियन सेक्सन, इन्डियन त्यो के भन्छ यार, प्रोडक्टतिर हुनुपर्ने हो होइन। यो पापड सापड त रहेछ, फेरि पापड रहेछ, गरम मसला रहेछ। त्यो चाहिँ ड्राई चाहिँ कोकोनट चाहिँ नहुने क्या, बुरादा चाहिँ पाउँछ, पाउन चाहिँ गोला चाहिँ नपाउने। त्यही गोला चाहिँ पाइदिएको भए मजा आउँथ्यो भनेर सोच्यो। यो त चाहिँ सबै मसलाहरू, स्पाइसेस के हो। यता चाहिँ चिकन सेक्सन रहेछ। चिकन सेक्सनतिर चाहिँ नजाऊँ होइन। म चाहिँ यता क्रिम सेक्सन रहेछ एन्ड पिकल्स रहेछ। त्यसपछि म चाहिँ लिएर यहाँबाट निस्कौँ, त्यसपछि अर्को मार्केट पनि घुम्नुपर्छ। यता भेजी सेक्सन पनि रहेछ होइन, तर के खाने के नखाने। साग चाहिँ के साग हो यो? सनको साग रहेछ। यहाँबाट निस्क्यो यो त, यो बेकरी कुकिज टाइपको के ब्रेड लिएर टेस्ट गर्नु पऱ्यो यसलाई कस्तो रहेछ भन्ने कुराहरू। यसलाई चाहिँ टेस्ट गर्नु पऱ्यो होइन, कस्तो रहेछ भन्ने कुरा। क्रिम रहेछ, क्रिम रहेछ। त्यसपछि देशी घी बास्ना आइरहेछ, बटर मिठो रहेछ। मैले यो अस्ति नै खाएको थिएँ क्या रमदानको बेला, हाम्रो होटलमा काम गर्ने दाइले लिएर आउनुभएको थियो। अनि खोज्नु पर्ला कहाँ पाउने रहेछ भनेर सोधेको, बेकरीमा पाउँछ भनेर। अनि आज आएको लिनलाई। बबाल मिठो रहेछ यो कुल्फी चाहिँ। कुल्फी खाने दिन आइसक्यो, गर्मी गर्मी लागिसक्यो। तर आज साउदीमा चिसो हावा चलेर चिसो भएछ, लुगा लगाएको हेर्नु न, तिनवटा लुगा लगाएर रहेछ। अनि यो केक, केक भन्नाले ब्रेड कि क्रिम ब्रेड खोज्न आएको थिएँ, प्लस यहाँ छिरेको त कुल्फीमा रहेछ क्या। कस्तो मिठो हुँदो रहेछ यो कुल्फी चाहिँ, मेड इन इन्डिया। अनि यसमा चाहिँ काजु, पिस्ताचु अनि के के ड्राई नट्सहरू पुरै रहेछ क्या। यस्तो खायो भने मलाई त बच्चा जस्तो लाग्छ किन। केटाकेटी जस्तो पुरै।
बाटोमा हिँड्दै लास्टै मिठो रहेछ। पहिला यहाँ एउटा साथी बस्नुहुन्थ्यो, बङ्गलादेशी भाइ, उहाँको फ्यामिली आउँदाखेरि अनि बाटो हेर्ने हाम्रो यो होस्टेलको पछाडि एरिया हो। हेर्नुभयो, हेर्दा हेर्दा 3 तल्ला घर बनाउन लागिसक्यो, यत्रो ठुलो। कति पैसा हो यो साउदी मान्छेहरूको। एरिया पुरै खाली थियो। बाहिर त गएँ होइन, लिएर आएँ। अब होटल जाउँ भने हाम्रो होटलमा आज शुक्रबार हो, यति जाम छ। कबाब खान मन लाग्थ्यो, फेरि फर्केर आइहालेँ।